लाम्डा एक्सप्रेसनको बारेमा साथीहरूले कतिको सुन्नुभएको छ? यदि सुन्नुभएको छैन भनेदेखि आज म तपाईहरुलाई यही लाम्डा एक्सप्रेसनको विषयमा म तपाईहरुलाई आज सिकाउन गइरहेको छु। लाम्डा एक्सप्रेसन चाहिँ विशेषतः कुनै पनि लामो जुन त्यो कोडिङ हुन्छ नि, त्यो कोडिङलाई चाहिँ छोटो रूपमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ हैन। अब किन भनेदेखि तपाईको चाहिँ जाभा जस्तो प्रोग्राम वा तपाईको विभिन्न किसिमको प्रोग्रामहरूमा चाहिँ हैन फङ्सनल इन्टरफेसहरू भएको खण्डमा हैन हामी चाहिँ लाम्डा एक्सप्रेसनको प्रयोग गरेर कोडिङलाई थोरै भए पनि छोटो राख्न सक्छौँ। साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ मेरो यस च्यानलमा इलर्निङ चौतारीमा। आज म तपाईहरुलाई लाम्डा एक्सप्रेसनको विषयमा केही कुरा बताउन गइरहेको छु। लाम्डा एक्सप्रेसन के हो र यसले चाहिँ कुन कुन काममा चाहिँ हामीलाई मद्दत गर्छ, यसको प्रयोग गरेर हामीले के कस्ता काम कार्यहरू गर्न सकिन्छ भन्ने विषयमा म तपाईहरुलाई यस भिडियोमा चाहिँ विस्तृत रूपमा बताउँछु। र आज म यस भिडियोमा तपाईहरुलाई आफ्नो कम्प्युटरको स्क्रिनमा चाहिँ कसरी चाहिँ लाम्डा एक्सप्रेसनको जुन यो कन्सेप्ट छ त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा छर्लङ्ग पार्ने कोसिस गर्नेछु। तर यस भिडियोलाई तपाईले अन्तिमसम्म हेरेर साथ दिनुहोला, अन्यथा तपाईले लाम्डा एक्सप्रेसनको विषयमा बुझ्न सक्नुहुने छैन। यति भन्दै म मेरो भिडियोलाई सुरु गर्न गइरहेको छु।
नमस्कार साथीहरु, तपाईहरुलाई हार्दिक स्वागत छ। आज म यस भिडियोमा तपाईहरुलाई चाहिँ स्पेसली भनेको चाहिँ लाम्डा एक्सप्रेसन के हो र यसको चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा विस्तृत रूपमा बताउन गइरहेको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ लाम्डा एक्सप्रेसन के हो र यसको चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा तपाईले पनि जान्नुहोला है त। तर यो भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्न सक्नुहुन्छ यदि तपाईलाई चाहिँ लाम्डा एक्सप्रेसनको विषयमा कुनै पनि जानकारी छैन भनेदेखि। अब लाम्डा एक्सप्रेसन भनेको चाहिँ हामीले विभिन्न किसिमको चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा प्रयोग गर्न सक्छौँ। यसलाई तपाईले पाइथनमा युज गर्न सक्नुहुन्छ, सी सार्पमा युज गर्न सक्नुहुन्छ, त्यसै जाभामा युज गर्न सक्नुहुन्छ हैन। र आज चाहिँ म तपाईलाई जाभामै सिकाउन गइरहेको छु हैन। जाभाको कुरा गर्दाखेरि जाभाको चाहिँ योभन्दा पहिलाको जुन तपाईको योभन्दा पहिलाको चाहिँ जस प्रिभियस भर्जनहरूमा चाहिँ थिएन त्यो हैन। तर अहिलेको जुन जाभा 8 यहाँदेखि जाभा 1.8 बाट चाहिँ जुन एउटा नयाँ भर्जन आइरहेको छ त्यो भर्जनबाट चाहिँ यो हामीले चाहिँ लाम्डा जस एक्सप्रेसनलाई चाहिँ प्रयोग गर्न सक्छौँ। लाम्डा एक्सप्रेसनको स्पेसली काम भनेको चाहिँ हामीले कुनै पनि जस कोड ब्लकहरू हुन्छ लेन्दी हैन, एकदम लामो लामो कोड ब्लकहरू हुन्छन्, त्यसलाई सकेसम्म चाहिँ सर्ट बनाउनको लागि हामी प्रयोग गर्ने गर्छौँ। अब म त्यसै विषयमा तपाईहरुलाई चाहिँ प्र्याक्टिकली गरेर देखाउन गइरहेको छु। अब सबभन्दा पहिला म एउटा न्यू क्लास क्रिएट गर्न गइरहेको छु है। म यसमा जान्छु, म यसमा यसको क्लासको नेम टाइप गरिरहेको छु। जस्तै इक्जाम्पलको लागि म के गर्छु भनेदेखि लाम्डा एक्सप्रेस यति मात्रै टाइप गरेँ। त्यसपछि म गर्छु सिधै फिनिस गर्छु है त। अब फिनिस गरेपछि म यहाँ माथिको कोडहरूलाई चाहिँ सरी कोड भन्दा पनि कमेन्टहरूलाई चाहिँ म के गर्छु हटाइदिन्छु। अब यसलाई पनि मैले हटाइदिएँ हो। अब हटाइसकेपछि अब यहाँ माथि एउटा म जस के अरे एउटा इन्टरफेसमा क्रिएट गर्छु है त, इन्टरफेस है त। जस्तै मैले मेल भन्ने एउटा चाहिँ क्रिएट गरेँ हैन। अब म यो तपाईको मेलभित्र इन्टरफेसले के गर्छ त भन्दाखेरि चाहिँ कुनै पनि जो मेथडहरूलाई के गर्छ डिक्लेयर गर्छ, सरी हो त, यसले के गर्छ डिक्लेयर गर्छ है त। अब भनेपछि हामीले के गर्नु पर्यो भनेदेखि चाहिँ जस्तै मैले लेखेँ यसमा चाहिँ पब्लिक लेखिराख्नु परेन, पब्लिक अलरेडी हुन्छ, भोइड सो हैन, एउटा चाहिँ यस्तो गरेर म यसलाई युज गरेँ यस्तरी है त। भनेपछि सरी मैले यसमा चाहिँ डिफाइन गर्नु भएन, किनभने इन्टरफेसमा चाहिँ डिफाइन हुँदैन, तपाईँहरूलाई थाहा होला हैन। त्यो नर्मली कतिजनालाई चाहिँ जाभाको बारेमा थाहा छ हैन। अब जस्तो तपाईँहरूले तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस्, मैले एउटा इन्टरफेस तयार पारेँ है, जस्तै तपाईँको त्यो इन्टरफेसको नाम छ मेल हैन त। अब त्यहाँभित्र मैले एउटा चाहिँ जस सो भन्ने एउटा चाहिँ जस नयाँ मेथडलाई के गरेको छु त, जस त्यहाँ चाहिँ डिक्लेयर गरेको छु। अब त्यो मेथडलाई मैले इम्प्लिमेन्ट गर्नु पर्यो हैन त। कसरी त भन्दाखेरि एउटा नयाँ क्लास क्रिएट गरेँ मैले, जस्तै मेलको ठाउँमा मैले फिमेल युज गरेँ। अनि यो फिमेलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको जुन माथि क्रिएट गरेको इन्टरफेस छ हैन, जस्तै मेल भन्ने यो माथिको इन्टरफेसलाई के गर्छ यसले चाहिँ डिफाइन गर्छ अब है। जस्तै अब यहाँ मैले लेखेँ पब्लिक भोइड अब सो भन्ने एउटा मेथड छ हैन, त्यो मेथडभित्र चाहिँ मैले के कुरा टाइपिङ गर्छु है त। जस्तै इक्जाम्पलको लागि म के लेख्छु भन्दाखेरि चाहिँ system dot out dot println okay अनि स्ट्रिङ हैन args, ठिक छ, यसलाई यस्तो गरिदिएँ।
त्यसपछि ओ सरी, म फेरि के गरिरहेको छु, फेरि मेन मेथड सम्झिरहेको छु फेरि। ठिक छ, यसलाई म यस्तो गरिदिन्छु। अब यहाँभित्र म के कुरा टाइपिङ गर्छु है त भनेपछि यसभित्र म लेख्छु हेलो। अब म हेलो चाहिँ गर्छु होइन। अब यति गरेपछि हेर्नु त ल, तपाईँले के गर्नुभयो, यहाँ माथि एउटा चाहिँ जस मेल भन्ने एउटा इन्टरफेस क्रिएट गर्नुभएको थियो होइन। अनि त्यो एउटा इन्टरफेसभित्र चाहिँ एउटा मेथड तपाईँले चाहिँ डिक्लेयर गर्नुभएको थियो हो। तर तपाईँले डिक्लेयर गरे पनि त्यसलाई चाहिँ त्यहाँभित्र के गर्नु सक्नु, के अरे त्यहाँभित्र चाहिँ तपाईँले चाहिँ जसको डिफाइन गर्न सक्नुहुन्न त्यसलाई होइन। त्यो चाहिँ जाभाको रुल चाहिँ हो त्यो होइन। हामीले कुनै पनि इन्टरफेसहरू क्रिएट गऱ्यौँ भनेदेखि होइन, त्यसको मेथडलाई हामीले त्यहीँभित्र चाहिँ जसको डिफाइन गर्न सक्दैनौँ। डिफाइन गर्नलाई चाहिँ हामीले छुट्टै क्लास बनाउनु पर्ने। जस्तै मैले यहाँ चाहिँ क्लास फिमेल भन्ने एउटा चाहिँ नयाँ के अरे न्यू क्लास बनाएँ होइन, त्यसलाई जस्ट इम्प्लिमेन्टेसन गर्नको लागि। अब म के गर्छु त भन्दाखेरि जस्तै अब के अरे अब जस्तै यो माथि मैले जुन कुरा गरेको छु त्यसलाई मैले कल गर्नको लागि चाहिँ पब्लिक स्ट्याटिक, ठिक छ, म सिधै PHP use गर्छु। यसमा म टाइप गर्छु के भन्दाखेरि चाहिँ जस्तै हाम्रो मेल होइन त ओबिजे, अब जस ओबिजे भन्ने इन्स्टान्सको रूपमा युज गरिरहेको छु होइन। अब त्यसपछि के गर्छु, ओबिजे इक्वल टु न्यू के त भन्दाखेरि फिमेल होइन त, किनभने हामीले फिमेल भन्ने एउटा क्लास क्रिएट गरेका छौँ होइन, क्लासको हामीले अब्जेक्ट बनाउन सक्छौँ। अब हामी गर्छौँ ओबिजे डट, अब हामीभित्र सो मेथड भन्ने छ नि त होइन। अब मैले यसलाई चाहिँ रन गरेँ भने हेर्नु त, अब जुन हामीले हेलो यहाँभित्र टाइप गरेका थियौँ नि अघि हामीले यहाँ पर हेर्नु त है हो, यहाँभित्र तपाईँले हेलो भनेर यसमा टाइप गर्नुभएको थियो, त्यही हेलो चाहिँ तपाईँको यसको आउटपुटमा आयो नि त। अब यसमा म चाहिँ जस्तै हेलो अनि हाई भन्ने यसमा टाइप गरेँ भनेदेखि अन्त यो माथिको यहाँको जस्तो के अरे जुनै पनि डाटा के भइरहेको छ यसलाई चाहिँ के भन्छ डिफाइन गरिरहेको छ कि यहाँ, हो किन भन्नु त। अब जो जाभाको बारेमा तपाईँले नर्मल्ली जस के भन्छ जस्तो तपाईँलाई जानकारी छ भनेदेखि तपाईँलाई यो कन्सेप्ट के अरे यो कन्सेप्ट चाहिँ अति नै काम लाग्नेछ लाम्डा एक्सप्रेसन। अब हेर्नुहोस् त, यो कोड त एकदमै लेन्दी भयो नि त, हो किन भन्दा लेन्दी होइन, एकदमै लामो छ यो। अब यसलाई हामीले सर्ट गर्नु पऱ्यो, कसरी सर्ट गर्ने त? अब जस एउटा तरिका भनेको चाहिँ तपाईँले यसलाई चाहिँ जस के भन्छ, यसलाई म कमेन्ट गर्छु पहिला। अब एउटा तरिका भनेको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि नि होइन, एउटा जस इनर क्लासको चाहिँ जस कन्सेप्ट छ होइन, एनोनिमस जस इनर क्लास भन्छ त्यसलाई होइन। अब यहाँ तल यो जुन तपाईँले क्रिएट गर्नुभएको छ नि हेर्नु त, जस्तै तपाईँको ओबिजे न्यू फिमेल भनेर क्रिएट गर्नुभएको छ हो। अब त्यसलाई नि तपाईँले यहाँ तल चाहिँ डिफाइन गर्न सक्नुहुन्छ सिधै होइन, जुन यहाँ माथि युज गर्नुभएको थियो नि यो पब्लिक भोइड सो भनेर, अब त्यसलाई तपाईँले यहाँ तल चाहिँ युज गर्न सक्नुहुन्छ। जस्तै मैले माथिको कोडलाई अघि नै कपी गरिसकेको छु होइन, अब यसलाई मैले पेस्ट गरेँ होइन। अब हेर्नु त यसलाई मैले के गरेँ, अब रन गरेँ भनेदेखि अब यहाँ इरर आइरहेको छ। किन त भन्दाखेरि मैले चाहिँ अब यहाँ पर यसको चाहिँ छुट्टै के अरे जुन चाहिँ मैले यहाँ युज गरेको छु नि होइन, त्यसलाई नै यहाँ तल युज गर्नु पऱ्यो नि त। त्यही भएर अब मैले रन गर्न सक्छु होइन। ल हेर्नुहोस् यसमा के भन्छ, जस्तो कि बिल्ड सक्सेसफुल भनिरहेको छ, तर जुन मैले यहाँबाट टाइप गरेको कुरा चाहिँ आइरहेको छैन, सम्भवतः टेक्निकल समस्याले हुनसक्छ। तर यो तरिकाले पनि कोड छोटो बनाउन सक्नुहुन्छ। तर तपाईँको लाम्डा एक्सप्रेसनको युज गरेर अब यसलाई के गर्न सक्नुहुन्छ भन्दा अझै छोटो बनाउन सक्नुहुन्छ क्या तपाईँले। कसरी गर्ने भने जस्तै हेर्नुहोस् त, अब यो सबभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तै तपाईँ ओबिजे न्यू मेल होइन, अब के भन्छ यहाँ जुन तपाईँको तपाईँले कुनै पनि कुरालाई चाहिँ के भन्छ इन्स्टान्सको रूपमा युज गरिसके पछाडि होइन, अब यहाँ हामीले चाहिँ यसरी चाहिँ अब यहाँ एउटा के भन्छ नयाँ अब्जेक्ट चाहिँ हामीले क्रिएट गरिराख्नु पर्ने चाहिँ जरुरत छैन कि होइन। जाभाको यो नयाँ भर्जनले चाहिँ आफै बुझ्छ, त्यहाँ चाहिँ अब्जेक्ट चाहिँ अटोमेटिकली हुन्छ है भनेर। यदि हामीसँग धेरैवटा मेथड भइदियो भएदेखि त्यो अलग कुरा हुन्थ्यो, तर यहाँ चाहिँ हेर्नु त यो भनेको फङ्सनल इन्टरफेस हो नि त होइन, यहाँनिर त्यसमा चाहिँ एउटा मात्रै जसको भन्छ मेथड छ होइन त। भनेपछि अब यो मेथडलाई चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि त्यहाँ चाहिँ अलरेडी चाहिँ जस्तो त्यहाँ चाहिँ एउटा चाहिँ जस्तो हाम्रो अब्जेक्ट चाहिन्छ भन्ने कुरा जाभाले चाहिँ अलरेडी बुझ्छ, त्यही भएर हामीले यो कोडलाई हटाउन सक्छौँ। अब त्यो कोड हटाइसकेपछि यहाँ तलको यो जुन छ नि तपाईँको यो सो मेथड भन्ने होइन, अब तपाईँको त्यहाँभित्र जस्तै हामीले चाहिँ कुनै पनि एउटा जसको मेथड युज गर्छ भन्ने कुरा पनि जाभाले अलरेडी बुझ्छ कि भनेपछि यो कोड पनि हामीलाई चाहिन्छ। यसलाई भन्छ बोइलर प्लेट कोड के कोड भन्छ है। अनि यहाँ तलको यो जुन छ नि यहाँ तलको यसलाई पनि हटाइदिनुहोस् होइन। अनि तपाईँले लाम्डा एक्सप्रेसन युज गर्नलाई चाहिँ यस्तो किसिमको सिम्बल एउटा होइन, सुरुमा चाहिँ ड्यास युज गरेर यस्तो किसिमको चाहिँ जस्तो एरो जस्तो सिम्बल युज गर्नु भने त अब के हो त, यहाँ कुनै इरर आयो त आएको छैन नि त। यसको मतलब जुन अघिको लेन्दी कोड थियो नि होइन, एकदम लामो खालको कोड, त्यो कोड युज गर्नु र अन्त यसरी तपाईँले चाहिँ जस्ट यसलाई सिङ्गल लाइनमा अब युज गर्न सक्नुहुने भयो कि हैन। यहाँनिर तपाईँले चाहिँ छुट्टै क्लास युज गरिराख्नु परेन हैन, छुट्टै जसको भन्दा मेथडहरू क्रिएट गरिराख्नु परेन। यहाँ त यसले चाहिँ अलरेडी बुझिरहेछ हैन। यहाँनिर यो भनेको जसको भन्दा त्यहाँ चाहिँ एउटा जुनै भए पनि हैन, जस एउटा नयाँ जसको भन्छ मेथड चाहिँ क्रिएट गर्नुपर्छ भन्ने कुरा जाभाले अलरेडी बुझिसक्यो यस्तो किसिमको सिम्बल युज गर्ने बित्तिकै। अनि यसले चाहिँ यो खालको एररले चाहिँ के बुझिरहेको छ, यहाँ चाहिँ हामीले लाम्डा एक्सप्रेसन युज गरिरहेको छौँ भनेर यसले चाहिँ बुझिरहेको छ हो। र यहाँ परको यो तपाईँको system.out.println के गरिरहेको छ त, अब यो मेसेजलाई प्रिन्ट। अब मैले यही कोडलाई फेरि रन गरेँ भने के हुने भयो त है, हेर्नुहोस् त। अब रन गर्ने बित्तिकै अहिलेको म्यासेज यसमा सक्सेसफुल भइरहेको छ होइन। त सक्सेसफुल भए पनि त्यो म्यासेज चाहिँ आउँछ आइरहेको छैन। यो सम्भवतः यो मेरो जसको नेटबिनमा केही समस्या भएर होला होइन, मैले चाहिँ यसमा चाहिँ जसको अपडेट नगरेको धेरै भयो। तर हेर्नु त तपाईँले यसमा इरर छैन कि, यसमा इरर छैन मतलब यसले काम गर्छ होइन। तर मेरो यो अहिलेको आइडीमा चाहिँ काम गरिरहेको छैन होइन। तपाईँले यो बाहेक अरू अरू आइडी कुन कुन आइडी युज गरिरहनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्नु होला होइन। जस्तै अब तपाईँले इक्लिप्स युज गरिरहनु भएको छ कि, वा तपाईँले इन्टेलिजे युज गरिरहनु भएको छ कि, वा तपाईँले नेटबिन युज गरिरहनु भएको छ। तर मैले जाभाको लागि चाहिँ अहिले चाहिँ नेटबिन युज गरिरहेको छु। ल साथीहरू, मैले यहाँ एकदम ठुलो गल्ती गरिरहेको छैन, किनभने त्यो माथिको जुन मेथड थियो नि सो मेथड, त्यसलाई त कल गर्नु पऱ्यो नि त होइन। त्यही भएर म गर्छु ओबिजे डट के गर्छु अब यहाँ सो गर्छु कि। अब सो गरिसकेपछि यसलाई मैले कल गरेँ भने हेर्नु ल के हुन्छ यो, हेर्नु त यो अब सिधै तपाईँको चाहिँ रन भइरहेको छ। हेर्नु त हेलो हाई भन्ने यसमा रन भइरहेको छ है। अब यो तपाईँले यो सो भन्ने मेथड चाहिँ कल गर्नै पर्यो है त। अब यसरी तपाईँले चाहिँ जस लाम्डा एक्सप्रेसनको युज गरेर कोड के अरे कोड ब्लकहरूलाई छोटो बनाउन सक्नुहुन्छ होइन। अब यो बाहेक तपाईँले अरू अरू किसिमको आइडीमा पनि ट्राई गर्न सक्नुहुन्छ, जस्तै तपाईँको इक्लिप्से, इन्टेलिजे, अब तपाईँलाई जुन राम्रो लाग्छ त्यही युज गर्नु होला। तर अहिलेलाई चाहिँ मैले चाहिँ नेटबिन युज गरिरहेको छु। अब जस यो भिडियोबाट चाहिँ अब जस तपाईँले चाहिँ लाम्डा एक्सप्रेसनको यो जुन नयाँ कन्सेप्ट छ त्यो कन्सेप्टको बारेमा बुझ्नुभयो होला। अझै पनि बुझ्नु भएको छैन भने कमेन्ट गर्न नबिर्सनु होला। र यस्तै किसिमको प्रोग्रामिङसँग सम्बन्धित भिडियोहरू तपाईँहरूले यस च्यानलमा हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है।
आशा छ तपाईँले चाहिँ लाम्डा एक्सप्रेसनको बारेमा केही न केही कुराहरू बुझ्नुभयो र यो लाम्डा एक्सप्रेसन के हो र यसले कसरी काम गर्छ भन्ने विषयमा छर्लङ्गाउनु भयो। अझै पनि तपाईँलाई लाम्डा एक्सप्रेसनको विषयमा, यो लाम्डा एक्सप्रेसनको यो जुन कन्सेप्ट छ त्यो कन्सेप्टको विषयमा अझै पनि कन्फ्युजन छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँको प्रश्नको उत्तर दिनेछु। यति भन्दै म तपाईँहरूसँग यस भिडियोबाट बिदा माग्छु। यी र यस्तै किसिमका भिडियोहरू हेर्नका लागि ई लर्निङ चौतारीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै म तपाईँहरूसँग बिदा माग्छु। हस्त नमस्कार, जय नेपाल।